ट्यालेन्ट छन्। विराटनगरका भन्दा हाम्रा छोराछोरी ट्यालेन्ट छन्। हाम्रा छोराछोरीले मौका पऱ्यो भने हलो जोत्छन्, छोरीहरूले पनि हलो जोतेका छन्। तर विराटनगरकालाई मौकै भनेको के हो थाहा छैन होला, होइन? त्यस कारणले गर्दाखेरि हामीले यस्तो कामको लागि पनि हामीले तपाईँको एकजुट हुन आवश्यक छ। कहिले पनि हामीले हाम्रो पेसा त छँदैछ, गरेकै छौँ। कोही तपाईँको खेती गरेका छौँ, कसैले तपाईँ बाख्रा पालन गरेका छौँ, कसैले केही गरेका छौँ, केही न केही हामी गरेका छौँ, अथवा छोराछोरीले गरेका छन्। हामी पेन्सन खाएर भए पनि बसेका छौँ। त्यो पेन्सन खाएका छैनौँ र ऊ पनि हामी पूर्व प्रहरी कर्मचारी नै। हिजो वर्दीमा थियौँ, प्रहरी थियौँ, आज वर्दी खोल्यो, पूर्व भयो। चाहे जागिर छोडेर पेन्सन पाकेको होस्, चाहे जागिर पुगेर नपाकेको होस्, तर हामी पूर्व प्रहरी कर्मचारी हौँ। हामी एकता हुनुपर्छ। एउटा सहरमा, एउटा बजारमा तपाईँको नाई सङ्घ छ, एउटा व्यापार सङ्घ छ, उनीहरूलाई काहीँ केही समस्या पऱ्यो भने हर्र थाना घेर्न जान्छन्। तपाईँ हामीलाई केही समस्या पऱ्यो भने नेता गुहार्न किन जानु पऱ्यो? आज रङ्गेलीमा हामी 50 जनाको संस्था छ यहाँ, हामी किन जाने नेता गर्न? हामी आफै भेला भएर हाम्रो समस्या समाधान गरौँ न। दोमनाको एउटा पूर्व प्रशासनीलाई समस्या पऱ्यो भनेदेखि तपाईँको रङ्गेलीका चाहिँ सम्पूर्ण पूर्व प्रहरी कर्मचारीहरू उठ्यो भने कम्तीमा पनि त्यहाँका सिभिलियन साथीहरूले पनि भन्छन्, हो यो एउटा शक्ति हो, यसलाई पनि हामीले साथ दिनुपर्छ भनेर सिभिल पनि तपाईँहरूसँग आउँछ। र अर्को कुरा के छ भने हामी नेपाल पूर्व प्रहरी कर्मचारीका कुनै पनि साथीभाइहरू, इष्टमित्रहरू जो साथीहरू हुनुहुन्छ, उहाँहरूमध्येमा हामी यहाँ जति पनि छौँ, हामी कोही माओवादीमा होला, कोही काङ्ग्रेसमा होला, कोही एमालेमा होला, कोही कुनै पार्टीमा होला, एबिसिडी एज ए होल कुनै पनि पार्टीमा छ भने पनि त्यो पार्टीभित्रको साथीभाइ त्यो पार्टीभित्र पार्टीमा मात्रै रहन्छ। तर यो पूर्व प्रहरी सङ्गठनमा बसुन्जेली, यहाँभित्र आएर बसेर काम गरुन्जेली हामी विशुद्ध पूर्व प्रहरी सङ्गठनका कर्मचारी हौँ, पूर्व प्रहरी कर्मचारी। यसमा हाम्रो राजनीति छैन। यहाँ कुनै पनि काङ्ग्रेस, एमाले, माओवादी, जसपा कुनै पनि पार्टीको भातृ सङ्गठन यो होइन। यो यसमा निश्चिन्त रहनु होला। यहाँ कुनै कसैले गाइड गरौँ भन्दैमा ए यो त फलानाको रहेछ भन्ने चलन छ नि हाम्रो। हाम्रो त चलन धेरै राम्रो छ, किन हामी त देशमा प्रशासन चलाएर बसेको कुरा धेरै आउँछ हामीलाई त, हामीलाई धेरै कुरा आउँछ क्या, नेतालाई भन्दा हामीलाई धेरै कुरा आउँछ। हामी त प्रशासन चलाएको नि त। अब एमाले, काङ्ग्रेस जोसुकै भए पनि हामीले धेरै कुरा चलाएको हुँदा हामीले चाहिँ यो हिसाब किताबमा यो भातृ सङ्गठन होइन, कुनै पनि पार्टीको होइन। यो यहाँ हुँदाखेरि हामी पूर्व प्रहरी कर्मचारी हौँ। हामी पूर्व प्रहरी कर्मचारीको हकहितका लागि मात्रै हाम्रो संस्था हो। यति बुझिदिनु हुन पनि म अनुरोध गर्छु साथीहरूलाई।